नेपाली क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेसँग सम्बन्धित पोस्ट सामाजिक सञ्जालमा फेला परेको छ। भिडियोमा नेपाल क्रिकेट संघ क्यानले सन्दीप लामिछानेमाथि लगाएको प्रतिबन्ध फुकुवा भएको दावी गरिएको छ। टिकटकमा पोस्ट गरिएको भिडियोमा सन्दीप लामिछानेका केही तस्बिर जोडिएका छन्। साथै भिडियोको थम्बनेलमा लेखिएको छ, नेपाली क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेमाथि नेपाल क्रिकेट संघ क्यानले लगाएको प्रतिबन्ध फुकुवा भएको छ। बलात्कार मुद्दामा दोषी ठहर भएका सन्दीप लामिछानेमाथि लगाइएको प्रतिबन्ध क्यानले फुकुवा गरेको हो त? वास्तविकता पत्ता लगाउन हामीले तथ्य जाँच गरेका छौँ। काठमाडौँ जिल्ला अदालतले 2080 पुसमा सन्दीप लामिछानेलाई बलात्कारको मुद्दामा दोषी ठहर गरेको थियो। जिल्ला अदालतका न्यायाधीश शिशिर ढकालको इजलासले सन्दीपलाई गौशाला 26 पीडितको फाइदा उठाएर बलात्कार गरेको ठहर गर्दै 8 वर्ष कैद सजायको फैसला गरेको हो। सन्दीप लामिछाने दोषी ठहर भएपछि उनलाई नेपाल क्रिकेट संघ क्यानले पुनः निलम्बन गरेको थियो। अर्कोतर्फ क्यानले आइसिसी पुरुष टी20 विश्वकप क्रिकेट प्रतियोगिता खेल्ने 15 खेलाडी घोषणा गरेको छ। उक्त सूचीमा चर्चित स्पिनर सन्दीपको नाम समावेश छैन। क्यानले अहिलेसम्म आधिकारिक रूपमा सन्दीप लामिछानेले कुनै पनि अन्तर्राष्ट्रिय खेल खेल्न पाउने नपाउने बारे आफ्नो धारणा सार्वजनिक गरेको छैन। बलात्कार मुद्दामा जिल्ला अदालत काठमाडौँबाट दोषी ठहर भएपछि उक्त फैसलामाथि सन्दीपले पुनरावेदन गरेका छन्।
यो सामग्री तयार पार्दै गर्दा उच्च अदालतमा सन्दीपको पुनरावेदन मुद्दामाथि अन्तिम बहस चलिरहेको छ। उक्त मुद्दामा फैसला भइ नसकेको सन्दर्भमा प्रस्तुत दाबीसहितको सामग्री सामाजिक सञ्जालमा फैलाइएको पाइयो।